ग्लोबल T20 league खेल्न नेपालका स्टार सन्दीप लामिछानेसँगै यसपालि नेपालका थप दुई खेलाडी दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल पनि सहभागी छन्। सन्दीप र दिपेन्द्र एउटै टिम भ्यान्कुभर नाइट्सका सदस्य हुन् भने रोहित भने टोरन्टो नेसनल्समा अनुबन्ध भएका छन्। यस प्रतियोगिताको नयाँ संस्करण आउँदो बिहिबारदेखि सुरु हुँदैछ। दिपेन्द्र र रोहित भन्दा अगाडि नै सन्दीप क्यानाडा पुगिसकेका छन्। यति बेला भ्यान्कुभर नाइट्सको सम्भावित कप्तानका रूपमा पनि सन्दीपको चर्चा सुरु भएको छ। भ्यान्कुभरले पाकिस्तानी खेलाडी मोहम्मद रिजवानलाई कप्तानी बनाएको थियो, तर पाकिस्तानी क्रिकेट बोर्डले रिजवान र सोही टिमका ब्याट्सम्यान बाबर आजमलाई अनुमति नदिएपछि उनीहरूले यो प्रतियोगिता खेल्न नपाउने भएका छन्। पाकिस्तानी राष्ट्रिय टिमको व्यस्त तालिकाका कारण खेलाडीहरूलाई बोर्डले अनुमति नदिएको हो। रिजवान सहभागी हुन नपाउने भएपछि भ्यान्कुभर नाइट्स कप्तानविहीन बनेको छ। सन्दीप भ्यान्कुभर नाइट्सका प्रमुख खेलाडीमा पर्छन्, साथै अन्तर्राष्ट्रिय फ्रेन्चाइज क्रिकेटका अनुभवी पनि हुन्। उनले अधिकांश देशमा आयोजना हुने T20 league खेलिसकेका छन्। साथै केही समय नेपालको राष्ट्रिय टिमको नेतृत्व समेत गरेका थिए।